आज शिवरात्रि र शिवको पूजा भरतपुर महानगरपालिका वडा नम्बर 23 जगतपुरको यो गौचरणको प्राङ्गणमा शिवरात्रिको महाशिवरात्रिको यो मेलामा सम्पूर्ण भक्तजनहरू चाहिँ यसरी उपस्थित भएर आफ्ना आस्था स्वरूप आउनुभएको छ। यसरी भक्तजनहरू यसरी निस्किने क्रम जारी छ र ल यसरी आस्था राखेर महाशिवरात्रिको यो मेलामा भव्य भव्य भइरहेको छ र यसरी भक्तजनहरूले आफ्नो कुरा गरिरहनु भएको छ। यता प्रसाद पाकेर तयार भइसकेको छ र यसरी यहाँ चाहिँ हाम्रो प्रसाद बनिसकेको छ र यो शिव धुनी लगाइएको छ। यसरी यहाँ भव्य पूजा भइरहेको छ। यसरी पूजा गर्दै हुनुहुन्छ। यसरी दर्शनार्थीहरूको भिड देख्न सकिन्छ। आज महाशिवरात्रिको दिन हाम्रो भरतपुर महानगरपालिकामा दर्शनार्थीको भिड देख्न सक्नुहुन्छ। यसरी दर्शनार्थीको भिड देख्न सक्नुहुन्छ। आज महाशिवरात्रिको दिन भरतपुर महानगरपालिका वडा नम्बर 23 मा रहेको गौचरणमा रहेको यो मन्दिर परिसरमा दर्शनार्थीको घुइँचो देख्न सक्नुहुन्छ र सबैले आफ्नो कर्म पुरा गरिरहनु भएको छ। उहाँ चाहिँ वर्षौँदेखि यो मन्दिरमा चाहिँ कार्यरत अथवा हाम्रो आदरणीय गुरु हुनुहुन्छ। उहाँले चाहिँ हरेक बिहान आएर शङ्खध्वनिसँगै पूजा आजा गर्ने गर्नुभएको छ। यसरी अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो हवन कुण्डमा पूजा भइरहेको छ र श्रद्धालुजन आफ्ना आस्थाका साथमा पूजा गरिरहनु भएको छ।
हरि ओम गणनां गणपतिगुं हवामहे वीराणां त्वा गणपतिगुं हवामहे वीराणां त्वा
यो हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 23 गौचरणमा रहेको मन्दिरमा चाहिँ आज महाशिवरात्रिको अवसरमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी
आएर राख्नु बेलपत्र र जल राख्नु। उता आएर खिचेर आफ्नो सामान ऊ हाँडा खिचाउ त सबको।
पर्खन पर्खन यो आज बिहानैदेखि यस मन्दिरमा भक्तजनहरूको चाहिँ भिड लागेको थियो र अहिलेसम्म पनि अहिले दिनको लगभग 1 बजिसकेको छ र भक्तजनको भिड कम्ती भएको छैन। बिहानैबाट भक्तजनहरूको भिड लागेको थियो र यो भरतपुर महानगरपालिकाको वडा नम्बर 23 मा रहेको कालिका मन्दिर परिसर र त्यसमा रहेको यो पूजा आज महाशिवरात्रिको यो अवसरमा बिहानैदेखि भक्तजनहरू आउने सिलसिला जारी नै थियो र अहिलेसम्म पनि भक्तजनको उत्तिकै चाप रहेको छ र देख्न सक्नुहुन्छ आफ्नो श्रद्धाका साथ उपस्थित भएर यहाँ। होइन होइन होइन, आज महाशिवरात्रिको दिनमा यसरी भक्तजनहरूको बिहानैदेखि घुइँचो रहेको थियो र अहिले पनि घुइँचै छ, भिड छ, देख्न सक्नुहुन्छ तपाईँले। र प्रष्ट रूपमा यो हामीले यो भक्तजनहरू उपस्थिति हुने सिलसिला जारी नै छ, बिस्तारै आउँदै हुनुहुन्छ। र यो हाम्रो एउटा एकदमै उत्साहजनक एउटा यो धार्मिक स्थल रहेको छ र गौचरणमा भरतपुर महानगरपालिका वडा नम्बर 23 गौचरणमा रहेको यो कालिका मन्दिरमा बिहानैदेखि भक्तजनहरूको भिड थियो र अझै पनि आज दिनको लगभग 1 बजिसकेको छ र यो 1 बजेको समयमा पनि उत्तिकै भिड रहेको छ।
भएछ दिदीबहिनीले सके अनुसार जाने अनुसार गर्नुभएको छ।
अब अहिले लागबत्तीको तयारी भइरहेको छ।
तिनटै तेल ल्याइदिनु।
लागबत्ती चाहिँ
बत्ती 1,33,34,000 भयो।
सबैले यसरी लागबत्ती तयार गर्दै हुनुहुन्छ। लागबत्ती जलाउनको लागि चाहिँ यो लागबत्तीको तयारी हुँदैछ। अब केही क्षणमै यो लागबत्ती जलाउने कार्यक्रम सुरु हुनेछ। यो
कुन आयो?
उता पासर
ए
नानी नानी नानी।
होइन, हो त्यो लैजाऊ, भित्र म पुयो लिन्न, तपाईँ।
म त यति टाँठी भइछु, दबाई खाने मान्छे कहाँबाट आएको, कहाँबाट शक्ति आएको?
जय भोले बाबा।
भोले बाबाले शक्ति दिनुभयो।
उठ्नु त, यहाँ कुर्सी अड्केछ।
बिहान खाने।